देशमा कोही त पटक पटक प्रधानमन्त्री भइसकेका मान्छेहरू फेरि चुनाव उठ्दैछन्, के का लागि? अनि यो छ छ पटक प्रधानमन्त्री भइसकेकाहरूले यो देशमा कत्रो कत्रो अस्पताल बनाएछन्, कस्तो कस्तो स्वास्थ्य शिक्षामा चाहिँ कत्रो फड्को मारेछन्, यो देशको स्वास्थ्य नीति कत्रो बनाएछन् भनेर चेक गरेको अस्पतालमा गएर हेऱ्यो, बिरामीहरूको बिजोग छ। चुनावमा किन उठेको, के का लागि? अब अझै अस्पतालहरूमा नेपाली जनताको बिजोग गराउनको निमित्त फेरि चुनावमा उठ्न आँटेको। अनि मैले हेरेँ विद्यालयहरू कस्तो बनेछन्, युनिभर्सिटीहरू कस्तो बनेछन्, छ छ पटक प्रधानमन्त्री भएकाहरू फेरि बन्छु भनेर उठ्दैछन्। अनि हेरेँ उनीहरू नै पढेको त्रिचन्द्र कलेज खण्डहर भएर बनेको छ। के अन्य कलेजहरूलाई नामो निशान मेट्नको निमित्त नेपालको शिक्षा नीतिलाई खत्तम बनाएर नेपाली विद्यार्थीहरू सबै विदेशमा पढ्न जाने अवस्था बनाएर युनिभर्सिटीमा राजनीतिको अखडा बनाएर अझ यो देशलाई जर्जर बनाउन फेरि चुनावमा उठ्नु भएको छ छ जना उठ्नु भएको छ यसपटक। अनि अर्को छ छ पटक चुनाव उठ्दाखेरि पक्कै पनि यो देशका बाटाघाटा राम्रा बने होलान्, पुलहरू राम्रा बने होलान्, संरचनाहरू गजब बने होलान् भनेर सोच्नुहोला। तपाईँ हामीले दैनिक भोग्दै हेर्दै आएका छौँ कस्ता बाटोहरू बनेका छन्, कस्ता पुलहरू बनेका छन्। अघि भर्खरै प्रवक्ता मुकुल ढकालले बताउनु भयो कहिल्यै बनेर नसक्ने कस्तो बाटो बनाएको, अनि त्यही बाटो हुँदै सिंहदरबार गएर, त्यही बाटो हुँदै बालुवाटार गएर त्यहाँका चार छ आनामा आँखा लगाउनेले त्यही बाटो हिँड्दै गरेको यहाँको बाटो चाहिँ बनाउनु नपर्ने, यो मेरो प्रश्न। अब आफूलाई अप्ठ्यारो पर्दा संसारका कुनै पनि ठाउँमा गएर उपचार गर्न सक्ने, आफूलाई आफ्ना छोराछोरीहरूलाई पढाउनको निमित्त संसारका कुनै पनि ठाउँमा आफ्ना छोराछोरी नाति नातिनालाई पठाउन सक्ने भएपछि यो देशमा बाटो बिग्रियोस् कि, यो देशमा अस्पताल बिग्रियोस् कि, यो देशमा शिक्षा संस्थाहरू बिग्रिउन् कि, केही पनि मतलब नहुने रहेछ। यसरी बारम्बार हामीलाई ठग्ने काम भयो र हामी त्यसका विरुद्ध उभिन बाध्य भएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई आफ्नो काम गरेर बस्नै सुविधा थियो, हामी आफ्नो काम गरेर बस्न बाध्य भएर बसेका थियौँ, त्यही नै ठिकै थियो। तर यस्तो अवस्थामा ल्याइयो कि केही मानिसहरू मिलेर देशको नीति निर्माण तहमा बसेर खालि ठेक्कापट्टा लगाउने र आफ्ना मान्छेहरूलाई भर्ती गर्ने बाहेक नागरिकका दैनिकीलाई, नागरिकको गुनासोलाई सुन्नै नसक्ने, सुन्दै ठाउँै नबनाउने गरिसकेपछि हामी बाध्य भएर राजनीतिमा आएका हौँ। र यहाँ आएर हामी के गर्छौँ भन्ने धेरैको प्रश्न रहेको छ। मैले बारम्बार मञ्चहरूमा भन्दै आएको छु र त्यसैलाई म निरन्तरता दिन चाहन्छु। यो देशका मानिसले हामीलाई के के समस्या पर्यो भनेर पटक पटक भनिरहेका छन्। जतिखेर यी दलहरू कोभिडको महामारीमा पनि जनता बचाउने औषधिमा कमिसन खाँदै थिए, त्यतिखेर हामी जनता बचाउने अक्सिजन खोज्दै हिँडेका थियौँ। हो, हामीलाई थाहा छ, हामीलाई राजनीतिको त्यो दाउपेच नआउला जान्नु पनि छैन, तर जनता कसरी बचाउने भन्ने कुरा जानेर सुनेर सिकेर हामी आएका छौँ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई धेरै मानिसहरूको सल्लाह रहन्छ कि मिलेर जानुहोस्, सबैजना मिलेर जानुहोस्, एक छत्र भएर जानुहोस् भन्ने सल्लाह आउँछ। त्यो सल्लाह सुझाव नसुनेको पनि होइन मैले, र त्यो सल्लाह सुझावलाई आत्मसात नगरेको पनि होइन, यसभन्दा अगाडि पनि त्यसको प्रयास नगरेको होइन। तर केही समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो मार्गचित्र कोर्ने अवसर दिनुहोला। यदि तपाईँहरूले मलाई विश्वास गरेर आफ्नो समस्या राख्न आउनुभएको हो र आफूलाई दुःख पर्दा, आफूलाई अन्याय हुँदा, आफू शोषणमा पर्दा मेरो कोही छ, यो रवि भन्ने छोरो छ, यो रवि भन्ने भाइ छ, यो मेरो साथी छ, यो मेरो दाइ छ अथवा यो मेरो आफन्त छ भनेर खोज्दै आउनुभएको थियो नि, अब म तपाईँका ती तमाम समस्या समाधान गर्नको निमित्त तपाईँ खोज्न आउने, तपाईँ आउनुपर्ने ठाउँ होइन, आफू त्यहाँ बस्न होइन, तपाईँको घर घरमा आउनको निमित्त आएको छु। मलाई थाहा छ तपाईँको समस्या, म तिनलाई समाधान गर्नको निमित्त आएको छु। अहिले भएका दलहरूको विरोध नगरे पनि हुन्छ, आफ्नो कुरा राखे पनि हुन्छ भनेर धेरै मान्छेहरूले भन्ने गर्दछन्। यो कुरा किन पनि भन्न जरुरी छ भने हामी नेपालीहरूमा एउटा आरोप लाग्ने गरेको छ कि हामी चुनावभन्दा अगाडिसम्म त्यही कुरालाई गाली गर्छौँ, तर चुनावका दिन यी सबै कुरा बिर्सन्छौँ र चुनावमा तिनै मान्छेहरूलाई चुन्छौँ। चुनाव आएपछि हामी सबै आफ्ना दुःख दर्द सबै बिर्सन्छौँ भन्ने आरोप लाग्ने गरेको छ हामीलाई। र हामीलाई यो पनि आरोप लाग्ने गरेको छ कि हामी नेपालीहरूको थाप्लोमा हामी मासु भातमा बिक्छौँ भन्ने आरोप पनि लाग्ने गरेको छ। तर यसपालिको चुनाव त एकादशीको दिन पो परेछ। यसपालिको चुनाव त एकादशीको दिन पनि परेछ। यसपालिको चुनाव आइतबार परेछ, आइतबारलाई रविबार पनि भन्ने गरिँदो रहेछ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, भनेर बाचा बाँधेर यसो गर्छु र उसो गर्छु भनेर यो देशका मान्छेहरूले सबै भनेर सिद्ध्याइसके। अब उनीहरूले भन्न बाँकी केही पनि छैन। यसो गरिदिन्छु र उसो गरिदिन्छु भन्ने बाचाहरू अब हाम्रा लागि र सम्भवतः नेपाली राजनीतिमा भविष्यमा पनि आउन चाहने कसैका लागि पनि बाँकी छैन। यी सबै बाचाहरू यी दलहरूले पुरा गरिसकेका छन्। मेरो एउटा जिज्ञासा छ, जति पनि पुराना दलहरू अब फेरि चुनावमा जाँदैछन्, अब कसलाई टिकट दिने हो, टिकटमा कति चलखेल हुने हो, त्यसमा लागिरहेका छन् होला। मलाई उनीहरूको पनि अलिकति चिन्ता लागेर आउँछ। त्यो चिन्ता वास्तवमा उनीहरूको चिन्ता होइन कि आम मतदाताहरूको चिन्ता हो। अझ वर्षौंसम्म तिनै दलहरूलाई आफ्नो आदर्श मानेर रहनुभएका कार्यकर्ता साथीहरूप्रतिको चिन्ता हो। साँच्चै मलाई चिन्ता लागेको छ, यसपटकको चुनावमा ठुला दलहरूले के गर्छौँ भनेर भोट माग्छन् होला, के बनाइदिन्छौँ भनेर भोट माग्छन् होला, के दिन्छौँ भनेर भोट माग्छन् होला, के नारा लगाएर चुनावमा भोट माग्छन् होला। कुनै नारा बाँकी छ अब उनीहरूले लगाउने? मैले त कुनै पनि नारा देखेको छैन, एउटा पनि नारा देखेको छैन। अब थप झुक्क्याउनको निमित्त नआउन् भन्नको निमित्त हामी सचेत हुनुपर्दछ। नेपाली मतदाताको टाउकोमा एउटा ठुलो पगडी बाँधिएको छ, एउटा ठुलो बदनामी हालिएको छ कि नेपालीहरू विवेक प्रयोग गर्दैनन्, चुनाव आयो कि पैसामा बिक्छन्, मासु भातमा बिक्छन् भनेर नेपाली मतदातालाई बारम्बार अवमूल्यन गरिएको छ। तपाईँ हाम्रो टाउकोमा एक त ऋणको थाप्लो बसेको छ, ऋणले तपाईँ हामीलाई थिचेको छ। वर्षौंदेखि यिनीहरूले हाम्रो देशलाई लगाइदिएको ऋणको बोझ हाम्रो टाउकोमा हुँदाहुँदै पनि विवेक नभएका तिनै नेतालाई छान्ने, मासु भातमा बिक्ने, रक्सीमा बिक्ने नागरिक भनेर हाम्रो बदनाम गरेका छन्। यसपटक त्यो बदनामीको पगडी खोलेर फाल्नुपर्छ, यसै पटक फाल्नुपर्छ। यसभन्दा पछाडि अब हामीसँग कुनै छुट छैन। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ धेरै मानिसहरूले तपाईँ हाम्रो उपस्थितिलाई पनि यतिकै रमाइलाका लागि आएका, फोटो खिच्न आएका, रमाइलो हेर्न आएका, तमासा हेर्न आएका भनिरहेका छन्। तपाईँको मनभित्र बलेको त्यो आगो तपाईँले देखाउनका लागि अहिले नदेखाए पनि केही पनि फरक पर्दैन, तर मङ्सिर 4 का दिन तपाईँको त्यो आगो विस्फोट भएन भने, मङ्सिर 4 को दिनमा त्यो आगो विस्फोट भएन भने यो देशका आगामी पुस्ताले निकै पछुताउनु पर्नेछ। हामी के गर्छौँ के गर्दैनौँ भन्ने कुरा हामीले आफ्ना घोषणापत्रहरूमा लिखितम रूपमा भनेका छौँ। विभिन्न आदर्शका कुराहरू छाँटेर यस्ता कागजहरू धेरै मान्छेले बनाएका छन्। सबै दलको कागज हेर्नुभयो भने ठुला ठुला आश्वासनका पोकाहरू बाँडिएको छ, तर अब बेला आएको छ ती आश्वासनका पोकाहरू खोल्ने र प्रश्न गर्ने। यसै गरी यही हलमा, अन्य हलमा, ठाउँ ठाउँमा चुनावी सभामा ठुला ठुला नेताहरू आउनुहुनेछ र फेरि तपाईँहरूलाई कुनै न कुनै बाचा बाँध्नुहुनेछ। सम्भवतः हामीलाई उखान र टुक्काका माध्यमबाट उडाउनुहुनेछ। यो स्वतन्त्रको केटो भन्ने पनि आउलान्, यहाँ तपाईँहरूलाई सुनाउलान्। तर यसपटक नझुक्किनुहोला, यसपटक नझुक्किनुहोला। हामीले बाचा गरेका छौँ कि 24 घण्टा नागरिकको समस्या सुन्ने संयन्त्र निर्माण गर्ने बाचा हामीले गरेका छौँ। त्यो देश के देश जहाँ आम नागरिकहरू सधैँ आफ्नो समस्या बोकेर हिँड्छन्, तर नेतृत्वले त्यो कुरा कहिले पनि सुन्दैन। यस्तो संयन्त्र बनाएका छन् यिनीहरूले कि त्यो संयन्त्र तोड्नको निमित्त हामीलाई निकै गाह्रो अवस्था सिर्जना भएको छ। सबैभन्दा बढी भ्रष्टाचार हुने ठाउँको फाइल नै अख्तियारले हेर्न नपाउने यो कस्तो नियम बनाएका छन् यिनीहरूले। अदालत जहाँ सबैभन्दा बढी भ्रष्टाचार भएको देखिएको छ त्यहाँको मुद्दा अख्तियारले नहेर्ने हो भने तालचा लगाइदिए हुन्छ, त्यो ठाउँमा त्यहाँ किन राख्नु पर्यो? सर्वोच्च अदालत लगायतका देशैभरिका अदालतमा भएका बेथितीका चाङ आम नागरिकहरूले छ्यापछ्याप्ती देखिँदा पनि त्यहाँको मुद्दा कसैले हेर्न मिल्दैन भने त्यस्तो अख्तियार यो देशले पाल्न जरुरी छैन। अनि अर्को, जति पनि नीतिगत भ्रष्टाचारहरू गर्छन् ती भ्रष्टाचारहरू मन्त्री परिषदमा लगेर निर्णय गर्छन् अनि मन्त्री परिषदको निर्णय पनि हेर्न मिल्दैन रे अदालतले। के हेर्ने त जुम्रा? के हेर्ने? के हेर्ने हो? एउटा भ्रष्टाचारी पनि समाउन नसक्ने अख्तियारको के काम यो देशमा? यो देश तपाईँले र मैले दाँत पल्टाएको देश हो होइन? तपाईँले र मैले गर्दा पछि परेको देश होइन यो। जसले पछि पारेको हो तिनलाई थुन्न सक्ने एउटा पनि कानुन छैन भने के फेरि यिनैलाई जिताएर पठाउने? म त सक्दिनँ, तपाईँ सक्नुहुन्छ भने कोसिस गर्नुहोस्। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विभिन्न ठाउँमा आफ्ना कुराहरू राख्दा राख्दा अलिकति आवाज बसेको छ। यो आवाज बसे पनि, यो आवाज दबिए पनि तपाईहरूको आवाज नदबियोस्, तपाईहरूको आवाज कम नहोस्। मलाई विश्वास छ यो मैदानमा म शिरमा कफन बाँधेर आएको छु, आफ्ना सबै कुराहरूलाई छोडेर म यहाँ आएको छु। मलाई विश्वास छ यो आवाज मैले बोल्न नसक्दा पनि इसारा नै काफी हुनेछ। यो आँखाको इसारा, यो आँखाको भाषा त्यो आँखाले बुझोस्। यसपटक घन्टी बजाउन सकियोस् र यसपटक बजेको घन्टीले नेपालमा, नेपाली राजनीतिमा एउटा नयाँ इतिहास रचना गर्न सकोस्, त्यस्तो इतिहास रच्न सकोस् जहाँ आफ्ना भगवान जस्ता बाबालाई छोडेर छोराछोरी विदेशमा श्रम गर्न जान नपरोस्, आफ्ना तामाका मुना जस्ता माया लाग्दा कलिला छोराछोरीहरूलाई रुवाउँदै सुटकेस गुडाउँदै रातो टिका र माला लाएर विदेश जान नपरोस्। हामी कैयौँ मान्छेले प्रश्न गर्छन् कि राजनीति यति कठिन छ, त्यहाँ पुगेर के गर्न सकौला तिमीहरूले, के नीति बनाउन सकौला तिमीहरूले भनेर बारम्बार प्रश्न गर्ने गर्छन्। जति पनि समस्याहरू मैले यो 5-6 वर्षमा सुनेको छु, ती समस्याहरूमध्ये एउटा पनि त्यस्तो समस्या छैन, एउटा पनि त्यस्तो समस्या छैन जसलाई समाधान गर्न नसकियोस्। तर आँट र साहस भएका मान्छे हुने बित्तिकै ती सबै समाधान हुन्छन्। एउटाले अर्कोको भरखेक गरिदिने, एउटा ठुलो भ्रष्टाचार अर्कोले छेकिदिने अनि भ्रष्टाचार हेर्ने ठाउँमा, त्यो फाइल खोल्ने ठाउँमा आफ्ना मान्छेहरू लगेर राखिदिने र अब आउने चुनावमा पनि त्यसै गरिरहने हो भने हाम्रो गुनासो सबै गुनासो नै रहिरहन्छ। त्यसैले यहाँहरूलाई अनुरोध गर्नको निमित्त हामी सिङ्गो पार्टी नै खडा गरेर आएका छौँ। तपाईँले विभिन्न मानिसहरूसँग मिल्नुहोस् भन्दै गर्दा हामी मिल्नका लागि ती साथीभाइहरूसँग हामीलाई कुनै आपत्ति छैन, तर केही समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो उडान भर्न दिनुहोस्। यहाँ चिनिएका, सुनिएका, जानिएका, देखिएका मान्छेहरू मात्र उम्मेदवार भए भोट हाल्ने परम्परा पनि हुन सक्दछ। तर म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले जुन ढङ्गबाट आफ्ना उम्मेदवारहरूको चयन गर्न खोजेको छ, ती उम्मेदवारहरू कस्ता हुन्छन् भन्ने कुरा हामी तपाईँलाई चिनाउनेछौँ। आफ्ना अवधारणाहरू तपाईँ समक्ष राखेर मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू तपाईँको मैदानमा आउनेछन्। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सरकार बनाइरहँदा यदि राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव चिन्ह लिएर जितेर गएका मानिसहरूले कुनै किसिमको भ्रष्टाचारमा संलग्न भयो भने त्यहाँ अरूले गरेछ भनेर म पन्छिन्न, त्यो सबैको जिम्मेवारी म लिन्छु, मेरो जिम्मेवारी हो। हामीले सरकार, संसद र पार्टीलाई तीन ठाउँमा विभाजन गरेका छौँ। हामी यसलाई मिश्रित गर्दैनौँ। संसद हेर्नेले संसद हेरोस्, कानुन बनाओस्, पार्टी हेर्नेले पार्टीमा आफ्नो काम गरोस्, सरकार चलाउनेले सरकार चलाओस्। 10-12 जना भन्दा बढी मन्त्री पाल्न यो देशले सक्दैन। हामी गरेर देखाइदिन्छौँ। मलाई थाहा छ अहिलेको सङ्घीयताभित्र प्रदेश संरचनालाई लिएर धेरै प्रश्नहरू आएको छ। यो कार्यकर्ता भर्ती गर्ने संरचनालाई सुधार गर्न हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। नआत्तिनुहोस्, प्रतीक्षा गर्नुहोस्। घरमा छानो प्वाल परेको हो, त्यो छानो टाल्न सकिन्छ, घर आगो लगाउनु पर्दैन। किनभने यसैको सुन्दरताले हर्क साम्पेङ, बालेन र गोपाल हमाल जस्ता मान्छेहरू पनि जन्माएको छ। त्यसकारणले यसको सम्मान गर्दै यसको सुधार गर्नुपर्छ। हो, यो बिचको एउटा संरचना, प्रदेश संरचना, यसलाई आफ्ना कार्यकर्ता पस्ने ठाउँ बनाएका छन्। यसलाई सुधार्नुपर्छ। कसरी सुधार्नुपर्छ? यसको खर्चको 90% कटौती गरेर 10% मात्र खर्चमा अझ चुस्त र जनमुखी कसरी बनाउन सकिन्छ भन्ने अवधारणामा राष्ट्रिय स्वतन्त्र पार्टी काम गरिरहेको छ। हामी घरको छाना प्वाल परेको देख्दै त्यसलाई फुलाउने भत्काउने होइन, त्यो छानो कसरी टाल्ने यिनीहरूलाई यिनीहरूकै मैदानमा गएर सिकाएर मात्र आउँछौँ। ढुक्काउनुहोस्। शासकीय स्वरूपमा हामीलाई धेरै प्रश्न छ, एउटा मात्र छैन। न्यायालयभित्रको व्यथिति यसै ढङ्गको न्यायालय हुने हो भने जनताले न्याय माग्न फेरि पनि रवि लामिछानेहरूलाई टेलिभिजनको स्क्रिनमा गुहार्दै जानुपर्ने हुन्छ। हामी त्यो युगको अन्त्य गर्न चाहन्छौँ। जनतालाई जनताको न्यायको प्रत्याभूति न्यायालयले दिने हो, सरकारले दिने हो, कुनै सञ्चार माध्यमले होइन। तर जति पनि सञ्चार माध्यमले सरकारको पिँडो थामेर बसेका छन् ती एक एक सञ्चारकर्मीलाई मेरो सलाम छ, जसले नागरिकको समस्या सुनेर बसेका छन्। अब नागरिकले आफ्नो गुनासो सुनाउनको निमित्त सञ्चार माध्यमका ढोका होइन, सिंहदरबारको ढोका खोल्नेछन्। त्यहाँको तालचा सदाका लागि खोल्ने प्रतिबद्धता मैले गरेको छु। आफू आफ्नो अधिकार प्राप्त गरेको पहिलो दिन नागरिकका लागि सिंहदरबारको त्यो छेक्ने ढोका खोल्ने प्रतिबद्धतामा आजै गर्दछु र निरन्तर यसलाई गरिरहनेछु। 24 घण्टा नागरिकको गुनासो सुनेर त्यसमा तत्काल काम गर्ने प्रतिबद्धता हामीले गरेका छौँ। विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको श्रम चलेको छ, उहाँहरूको पसिना चलेको छ। पसिना चल्ने, श्रम चल्ने, नोट चल्ने अनि भोट चाहिँ नचल्ने, यस्तो हुन सक्दैन। आज पनि विदेशमा बसेर श्रम गरेर आएका दाजुभाइ दिदीबहिनीहरूको क्षमतालाई राज्यले प्रयोग गर्न सकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले ती तमाम युवाहरूको सिप र ज्ञानलाई एकत्रित गरेर यो राष्ट्र निर्माणमा लगाउनेछ। म यो प्रतिबद्धता पनि यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। विदेशमा बसेका नागरिकले आफ्नो देशमा को नेता बन्दैछ, को मन्त्री हुने हो, को प्रधानमन्त्री हो भन्ने कुरा चुन्नको निमित्त भोट हाल्न पाउनै पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी ती तमाम युवाहरूको पक्षमा खडा भएर चट्टानी अडान लिएर उभिनेछ, जो यो देशमा आफ्नो नेतृत्व छान्नका लागि वञ्चित भएर बसेका छन्। देशको सर्वोच्च अदालतले नै भनिसकेको छ कि विदेशमा भएका युवाहरूलाई भोट हाल्ने अधिकार देऊ, तर विदेशका युवाहरूले भोट हाल्न पाए भने आफ्नो सर्वस्व लुटिन्छ भन्ने थाहा पाएर यिनीहरूले कानुन बनाएका छैनन्। तर हाम्रो पहिलो प्राथमिकतामा यो पनि पर्नेछ कि विदेशमा रहेका नेपालीहरूले भोट हाल्न पाउनेछन्, आफ्नो अधिकारको प्रयोग गर्न पाउनेछन्। अब भ्रष्टाचार कहाँ भएको छ, कति भएको छ भनेर मैले भनिरहनै पर्दैन। कुनै एउटा ठाउँ छैन। कुनै कार्यालयमा कोही यहाँको मन्त्री प्रधानमन्त्री मसँग सँगै हिँडोस्, उसले छानेको कार्यालयमा म गएर उसलाई देखाइदिनेछु कि यहाँ यहाँ यतिवटा भ्रष्टाचार भएको छ। मैले केही मन्त्री प्रधानमन्त्री देखेको छु म भ्रष्टाचार गर्दिनँ भन्ने, तर म भ्रष्टाचार गर्दिनँ भन्दा भन्दै आफू वरपरका मान्छेहरू भ्रष्टभन्दा भ्रष्ट भएर अझ सान देखाएर यति करोड खाइदिएको हो, यति अर्ब हानिदिएको हो भनिरहँदा पनि तिनको।